Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 9 वर्किङ क्यापिटल म्यानेजमेन्टको आज क्लास नम्बर 4 हो हैन, र आज यो च्याप्टरको अन्तिम क्लास हो है। सो आज चाहिँ हामीले केही बाँकी रहेको क्वेसनहरू सल्भ गर्छौँ है। सो सबसे सुरुमा तपाईहरुले यो क्वेसन पढ्नुहोस् एकचोटि सर र यो क्वेसन पढ्नुहोस्, एकदम इजी छ। पहिला चाहिँ लङ क्वेसनमा पनि आउँथ्यो यो च्याप्टरबाट हैन, भन्नाले लङ क्वेसन भन्नाले 5 मार्क्समा आउँथ्यो। सो इजी छ यो क्वेसन, तपाईहरुलाई पनि आउन सक्छ हैन। सो इजी छ, हामीले गरेको भन्दा केही नयाँ कुरा केही छैन, लाग्छ नयाँ कुरा हो तर नयाँ कुरा केही छैन। एकचोटि क्वेसन पढ्नुहोस्, त्यसपछि हामीले सल्भ गर्छौँ है। सक्यो भने क्वेसन सक्यो भने चाहिँ भन्नु होला है। सबैले सर र एकचोटि क्वेसन पढ्नुहोस्, क्वेसन सक्यो भने चाहिँ भन्नु होला। सबैजनाले पढ्नुहोस् मजाले। सक्नुभयो? पढ्नुभयो यो क्वेसन? पढ्नुभयो छिटो? यस, धेरै राम्रो। ल स्टार्ट गरौँ है त। अब यो क्वेसनले के भन्छ यहाँ हेर्नुहोस्, 2068 मा आएको छ हैन, तपाईहरुलाई पनि आउन सक्छ, इजी छ क्वेसन है। हामीले पढेको भन्दा भिन्न केही छैन, एक्स्ट्रा हल्का छुट्टै वेमा सोधेको छ, कुरा सोध्न चाहिँ त्यही सोधेको छ है, जे हिजो हामीले पढेको थियौँ है। यहाँ हेर्नुहोस्, Heritage Craft Company had an inventory turnover ratio of 9 times. यो भनेको के हो? इन्भेन्ट्री टर्नओभर रेसियो भनेको हैन, गिभेन भनौँ यहाँ, गिभेन भनेको के छ? Inventory turnover ratio, inventory turnover ratio कति टाइम्स छ त? 9 टाइम्स, 9 टाइम्स। यो भनेको के हो? इन्भेन्ट्री टर्नओभर रेसियो 9 टाइम्स भनेको कसैलाई केही आइडिया छ? यो भनेको के हो? इन्भेन्ट्री टर्नओभर रेसियो भनेको, इन्भेन्ट्री टर्नओभर रेसियो भनेको 9 टाइम्स छ। यसको मिनिङ के त? यसको मिनिङ के हो त? तपाईँले पुरै वर्षमा इन्भेन्ट्री जुन इन्भेन्ट्री ल्याउनुहुन्छ, बनाउनुहुन्छ, बेच्नुहुन्छ, त्यसको 9 चोटि चाहिँ पुरै वर्षमा 9 चोटि साइकल रिपिट हुन्छ। कुरा बुझ्नुभयो? हिजो जुन साइकल हामीले गरेको थियो नि सबै चिजको साइकल, सो पुरै वर्षमा यो इन्भेन्ट्री ल्याउने, बनाउने, बेच्ने, सो त्यो पुरै प्रोसेस एक वर्षमा कतिचोटि हामीले गर्छौँ त? 9 चोटि यो साइकल रिपिट हुन्छ। यति कुरा बुझ्नुभयो? 9 चोटि यो पुरै वर्षमा 9 चोटि साइकल रिपिट हुन्छ इन्भेन्ट्री टर्नओभरको, इन्भेन्ट्रीवाला साइकल। कुरा बुझ्नुभयो सबैजनाले? यस, इन्भेन्ट्रीवाला साइकल जुन हामीले अपरेटिङ साइकल हेरेको थियौँ नि, अपरेटिङ साइकलमा इन्भेन्ट्रीवाला पनि आउँथ्यो, स्टोरेजवाला पनि आउँथ्यो, त्यो कस्टमरलाई उधारो दिएको पनि आउँथ्यो हैन, कस्टमरसँग उधारो लिएको पनि आउँथ्यो। सो त्यो साइकलमा इन्भेन्ट्री टर्नओभर रेसियो भनेको 9 टाइम्स छ। यसको मिनिङ यो इन्भेन्ट्रीको साइकल भनेको 9 चोटि रिपिट हुन्छ एक वर्षमा, त्यो हो मिनिङ भनेको है। त्यसपछि अगाडि के भनेको छ? And account receivable turnover ratio is 12 times है। र त्यसपछि एकाउन्ट रिसिभेबल कतिचोटि भइरहेछ त? 12 चोटि, त्यो साइकल 12 चोटि रिपिट भइरहेको छ है। एकचोटि हामीले कसैलाई उधारो, एकाउन्ट रिसिभेबल भनेको के हामीले उधारोमा बेचेको छौँ, कसैलाई उधारोमा बेच्यो पैसा आयो हैन, सो एउटा साइकल भयो। फेरि हामीले उधारोमा बेच्यो फेरि पैसा आयो, यो दोस्रो साइकल भयो। फेरि उधारोमा बेच्यो फेरि पैसा आयो, तेस्रो साइकल भयो। त्यसै गरी कतिचोटि यो साइकल रिपिट हुन्छ त? 12 टाइम्स रिपिट हुन्छ। पुरै वर्षमा 12 चोटि यो एकाउन्ट्स रिसिभेबलको साइकल रिपिट हुन्छ। Okay, so account receivable turnover ratio भनेको कति छ त? 12 टाइम्स। म एकदम बुझाएर हिँड्छु, सो तपाईँलाई पछि प्रब्लम आउँदैन हैन। And accounts payable is paid in 20 days. र एकाउन्ट्स पेएबल भनेको कसैसँग तपाईँले उधारोमा लिनु भएको छ भने त्यसलाई कति दिनमा पे गर्नुहुन्छ? 20 दिनमा पे गर्नुहुन्छ है। सो एकाउन्ट्स पेएबल भनेको 20 डेज हैन, 20 डेज त हो नि हैन, यस 20 डेज, 20 डेज। यसलाई हामीले के पनि भन्थ्यो? यसलाई हामीले एकाउन्ट्स पेएबललाई के पनि भन्थ्यो? पिरियोडिक डिफरल पिरियड पनि भन्थ्यो हैन, पिडिपी पनि भनिन्थ्यो, पिरियोडिक डेफरल पिरियड हैन, पिडिपी पनि भनिन्थ्यो। ठिक छ। अब यहाँ हेरौँ, the company spends Rs 12 million in operating cycle investment. यसले के भनेको छ? एकचोटिको अपरेटिङ साइकलमा कति इन्भेस्टमेन्ट लागेको हुन्छ त कम्पनीको?
12 मिलियन लागेको हुन्छ एकचोटिको अपरेटिङ साइकलमा है। एकचोटि पुरै अपरेट गरेर एकचोटि साइकल कम्प्लिट हुँदाखेरि कति इन्भेस्टमेन्ट लागेको हुन्छ त्यो पिरियडमा? 12 मिलियन लागेको हुन्छ। Company spends 12 million operating cycle investment each year है। हरेक अपरेटिङ साइकलमा 12 मिलियन लागेको हुन्छ। Okay, so investment in operating cycle कति छ त? Investment in operating cycle 12 million. Okay, धेरै राम्रो। त्यसपछि अगाडि assume 360 days in a year होइन, days in a year 360 days, days in a year 360 days. Okay, अब हामीलाई सोधेको के छ, रिक्वायर्ड के छ तपाईँलाई? क्यालकुलेट कम्पनीज अपरेटिङ साइकल भनेर सोधेको छ है। कम्पनीको अपरेटिङ साइकल तपाईँलाई निकाल्नुहोस्। अपरेटिङ साइकल भनेको दिनमा क्यालकुलेट हुन्छ। Yes, calculate the company operating cycle भनेर भनेको छ। सो तपाईँले के सोधेको छ, कति दिनको अपरेटिङ साइकल हुन्छ होइन, त्यही त सोधेको छ नि, हो कि होइन? क्यालकुलेट कम्पनीज अपरेटिङ साइकल भनेको अपरेटिङ साइकल जुन एकचोटिको साइकल हुन्छ त्यो कति दिन लाग्छ त त्यो साइकल कम्प्लिट हुनको लागि। सो त्यो साइकल कम्प्लिट हुनको लागि हामीलाई के के चाहिन्छ त? के के चाहिन्छ? एउटा इन्भेन्ट्री कन्भर्जन पिरियड, इन्भेन्ट्री कति दिनमा कन्भर्ट हुन्छ, हो कि होइन? इन्भेन्ट्री कति दिनमा कन्भर्ट हुन्छ। अर्को भनेको अकाउन्ट्स रिसिभेबल जुन छ त्यो कति दिनमा हामीले पैसा पाउँछौँ, हो कि होइन? त्यो हुन्छ। यस, त्यो दुवै जोड्यो भने हुन्छ कि हुँदैन? जति दिन हामीले इन्भेन्ट्री कम्प्लिट गर्न लाग्यो एउटा पिरियड त्यो भयो, र अर्को भनेको हामीले पैसा कति दिन आउन लागिरहेको, उधारोमा बेच्यो त्यो आउनको लागि कति दिन चाहिएको छ, त्यो जोडिदियो भने पुरै अपरेटिङ साइकल आइहाल्छ, हो कि होइन? सो अब हामीलाई त इन्भेन्ट्री कन्भर्जन पिरियड त दिएकै छैन होइन, हामीलाई त इन्भेन्ट्री कन्भर्जन पिरियड दिएकै छैन, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ। सो यहाँबाट के हामीले इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न सक्छौँ? हामीलाई भनेको छ इन्भेन्ट्री चाहिँ यो साइकल पुरै वर्षमा 9 चोटि रिपिट हुन्छ र पुरै वर्षमा 360 दिन छ भनेपछि कति दिनमा यो एकचोटिको पिरियड कन्भर्ट हुने रहेछ? इन्भेन्ट्री कन्भर्जन पिरियड के हामीले निकाल्न सक्छौँ? कि हामीले इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्न सक्छौँ? पुरै वर्षमा 360 दिन छ, 360 दिनमा 9 चोटि यो साइकल रिपिट हुन्छ भनेपछि एउटा साइकलको पिरियड हामीले निकाल्न सक्छौँ, हो कि होइन? 360 डिभाइडेड बाई कति छ? 9 टाइम्स छ। सो 360 डिभाइडेड बाई 9 गर्यो भने त्यो इन्भेन्ट्री कन्भर्जन पिरियड कति दिनको हुन्छ त्यो आइहाल्छ, हो कि होइन? यस, होइन? सो हामीलाई 1 नम्बरमा सोधेको छ कम्पनीज अपरेटिङ साइकल होइन। So company's operating cycle, company's operating cycle कसरी निकाल्ने त? Inventory conversion period plus inventory conversion period plus के हुन्छ? Come on everybody, receivable conversion period. एकदम सही भन्नुभयो, रिसिभेबल कन्भर्जन पिरियड हो कि होइन? Yes. So inventory conversion period कसरी निकाल्न सकिन्छ? Now we calculate inventory conversion period, ICP है। आइसिपी भनेको इन्भेन्ट्री कन्भर्जन पिरियड। Conversion period कसरी निकाल्छौँ त? Days in a year divided by inventory turnover ratio. Turnover ratio. So days in a year भनेको 360 छ, इन्भेन्ट्री टर्नओभर रेसियो भनेको कति छ? 9 टाइम्स। कति दिन भयो? कति दिन भयो? क्यालकुलेट गर्नुहोस्। 40 डेज। धन्यवाद उषाजी, 40 डेज भयो हैन। सो इन्भेन्ट्री चाहिँ 40 दिनमा कन्भर्ट हुने रहेछ। सो यहाँ हामीले 40 डेज लेख्यौँ। ओके, र त्यसपछि receivable conversion period. Okay घनश्यामजी, yes. So receivable conversion period अब हामीले निकाल्नु पर्यो। रिसिभेबल कन्भर्जन पिरियड पनि हामीलाई दिएको छैन, हामीलाई के दिएको छ? अकाउन्ट रिसिभेबल टर्नओभर रेसियो दिएको छ। यो भनेको 12 टाइम्स दिएको छ भनेपछि हामीले के बुझ्यौँ त? यो पुरै वर्षमा 12 चोटि यसको साइकल रिपिट भइरहेको छ, होइन? सो पुरै वर्षमा 360 दिन छ र 12 चोटि साइकल रिपिट भइरहेको छ भने एउटा साइकल कति दिनको होला त? हो कि होइन? 360 डिभाइडेड बाई 12 गर्यो भने एउटा साइकलको पिरियड आइहाल्छ, होइन? सो त्यसै गरी हामीले त्यही निकाल्छौँ है। Receivable conversion period, now receivable conversion period is equal to days in a year divided by कति? Account receivable turnover ratio, account receivable turnover ratio है। सो 360 दिन भयो, डिभाइडेड बाई कति टाइम छ? 12 टाइम्स छ, 12 टाइम्स। सो यो कति दिन भयो? 30 डेज। ओके, धन्यवाद। यो भयो 30 डेज। यहाँ पनि हामीले लेखिदिउँ 30। सो हाम्रो यही दुईटा त जोड्ने हो, होइन? सो टोटल कति भयो? 70 डेज भयो, होइन? हाम्रो टोटल कम्प्लिट अपरेटिङ साइकल भनेको कम्पनीजको अपरेटिङ साइकल, एउटा अपरेटिङ साइकल कति दिनको हुने रहेछ त? 70 दिनको हुने रहेछ। के सबैले यो कुरा बुझ्नुभयो मजाले, होइन? सोधेकै त्यही कुरा छ, तर हामीलाई छुट्टै कुरा दिएको छ क्या, इन्भेन्ट्री टर्नओभर रेसियो कन्फ्युज गर्नको लागि, र अर्को भनेको एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो दिएको छ। सो हामीले बुझ्ने के हो त? हामीले आफ्नो अनुसार बुझ्ने हो। त्यसले दिएको जेसुकै होस्, हामीले आफ्नो अनुसार जसरी बुझेको छौँ त्यसरी बुझ्ने एकदमै सजिलो हुन्छ। केही न केही हुन्छ यस्तो क्वेसनहरू भनेको त, होइन? मजाले बुझ्नुभयो सबैजनाले? यस। त्यो केही फर्मुला, हामीले केही फर्मुला बुझ्यौँ त? फर्मुला रटेको हामीले केही पनि रटेको होइन, होइन? मजाले बुझेको हामीले है। सो लजिकली बुझेको, लजिकली हामीले फर्मुला रट्नु पनि पर्दैन, नत्र यसै पहिला म तपाईँलाई भनिदिन्थेँ कि days in year divided by inventory turnover ratio भनेको यसको फर्मुला आउँछ, यो तपाईँले रटेर जानुहोस् र त्यसपछि यसरी गर्नु होला भनेपछि त्यसरी मजै आउँदैन है। र एक्जामकोमा पनि तपाईँले अब त्यो कन्सेप्ट छैन भनेपछि जो प्रेसर हुन्छ नि त, होइन? एक्जामको त छुट्टै स्ट्रेस माहौल क्रिएट भएको हुन्छ। सो त्यसमा रटेर गयो भने, होइन, बीको 50 आयो। ओके घनश्यामजी फास्ट फरवर्ड हुनुहुन्छ, धेरै राम्रो, होइन? Okay, determine company's cash conversion cycle, एकदम सही भन्नुभयो, होइन? घनश्यामजी अगाडि बढिसक्नु भएको छ हामीभन्दा। ल समातौँ घनश्यामजीलाई। अब बी नम्बर हेरौँ, यसमा एउटा पेज थपौँ पहिला। सो बी नम्बरमा हामीलाई के सोधेको छ? बी नम्बरमा determine company's cash conversion cycle है, कम्पनीको company's cash conversion cycle. Cash conversion cycle हामीले कसरी निकाल्छौँ त? कम्पनीको टोटल अपरेटिङ साइकल माइनस जोसँग हामीले उधारो लिएको छौँ त्यसलाई कति दिनमा पे गरिरहेको छौँ, त्यो पनि त हाम्रो बचिरहेको छ नि त त्यति दिनको लागि। क्यास त त्यति दिनको लागि चाहिएन उधारोमा लिएको छौँ भनेपछि। So total operating cycle minus हामीले के गरिदिने हो त? यो अकाउन्ट्स पेएबल, होइन, पिडिपी। यस, यही त माइनस गर्ने, पिरियोडिकल डिफरल पेमेन्ट भनेर जति दिन हामीले लाग्छ त्यो माइनस गरिदिने हो, टोटल अपरेटिङ साइकल माइनस, हो कि होइन? याद छ सबैलाई? Yes. So cash COC, cash operating cycle भनेको टोटल या टोटल होइन, operating cycle minus periodical deferral period, होइन? सो 70 डेज छ माइनस 20 डेज, होइन? 20 दिन हामीले उधारो लिएको छौँ, सो कति भयो? 50 डेज भयो। एकदम सही घनश्यामजी अगाडि बढिसक्नु। सी नम्बर फेरि भनिदिनु होला फेरि, होइन? सो सी नम्बर हेरौँ, 3 नम्बर 1 2 मा दिएको छ, सो यसलाई 1 2 मा गरौँ, होइन? नत्र बी नम्बर खोज्दै बस्ला फेरि कतिलाई। सो 3 नम्बर हेरौँ, estimate amount of financing required to support the company's cash conversion cycle. यसले के भनेको छ? यसले के भनेको छ? सी नम्बरमा हामीलाई सोधेको छ estimate amount of financing required to support the company's cash conversion cycle. यसले के भनेको छ? जति दिन तपाईँलाई क्यास कन्भर्ट गर्न लाग्छ नि, जति दिनको लागि तपाईँको ग्याप भएको छ भन्नाले त्यति पिरियडको लागि त तपाईँलाई एक्स्ट्रा क्यास चाहियो, होइन? इमर्जेन्सी फन्डको लागि त्यही फन्ड कति फन्ड चाहियो त्यो ड्युरेसनमा। जस्तै क्यास कन्भर्जन तपाईँको कति दिनमा भइरहेको छ त? तपाईँको क्यास कन्भर्जन साइकल भनेको 50 दिन लागिरहेको छ क्यासमा कन्भर्ट हुन। कुनै पनि चिज स्टार्ट गर्नुहुन्छ, पैसा लगाउनुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहुन्छ र त्यो फेरि फिर्ता आउनको लागि 50 दिन लागिरहेको छ। सो यो बिचमा त हामीलाई पैसा त चाहियो, होइन? बिना पैसा हो त काम कसरी हुन सक्छ? स्यालेरी दिनु पर्यो, र मेटेरियल किन्नु पर्यो, होइन? बिजनेस चलाउनु पर्यो। सो त्यो पिरियडमा कति पैसा चाहियो त तपाईँलाई, त्यही कुरा सोधेको छ। म फेरि एकचोटि क्वेसन रिपिट गर्छु। Estimate amount of financing required, estimate amount of financing required, कति पैसा चाहियो तपाईँलाई त्यो पत्ता लगाउनुहोस्, होइन? इस्टिमेट गर्नुहोस् to support the company's cash conversion cycle. जति दिनमा तपाईँको क्यास कन्भर्ट भइरहेको छ त्यो बिचको लागि कति पैसा चाहियो तपाईँले, त्यही कुरा हो, होइन, सोधेको। सो के हामीले निकाल्न सक्छौँ? कसरी निकाल्छौँ? वर्षमा कति सेल्स भइरहेको छ? वर्षमा हामीलाई टोटल सेल्स दिएको छ, यहाँ हेर्नुहोस्, वर्षमा टोटल सेल्स दिएको छ छैन? Investment in operating cycle, investment in operating cycle भनेर 12 मिलियन दिएको छ। Yes, investment in operating cycle भनेको 12 मिलियन दिएको छ। यस, यहाँ हेर्नुहोस्, the company spends Rs 12 million each year, each year भनेको छ। Okay, the company spends Rs 12 million operating cycle investment each year, पुरै वर्षमा 12 मिलियनको इन्भेस्टमेन्ट गरेको छ भनेर यसले भन्दैछ, होइन? सो पुरै वर्षमा तपाईँलाई 12 मिलियन चाहिएको छ भने 50 दिनमा तपाईँलाई कति चाहियो के त्यो निकाल्न सक्नुहुन्छ? 50 दिनको क्यास कन्भर्जन साइकल छ नि त। सो पुरै वर्षमा तपाईँलाई 12 मिलियन चाहिएको छ भनेपछि तपाईँले 50 दिनमा कति चाहियो, होइन? यसले भनेको छ total the company spends Rs 12 million operating cycle investment each year, पुरै वर्षमा, होइन, 12 मिलियन चाहियो भने 50 दिनमा कति चाहियो त्यही कुरा हामीले निकाल्नु छ। कसरी निकाल्छन्? 60 लाख भनेर निकाल्नु भएको छ घनश्यामजी। 60 लाख कसरी निकाल्नु भयो? 60 लाख कसरी निकाल्नु भयो तपाईँले? 60 लाख त नआउनु पर्ने। यहाँ हेर्नुहोस् त, amount of financing required, होइन, amount of financing required to support company's cash conversion cycle for CCC, cash conversion cycle कति हुन्छ? आरसिपी इन्टु सिसिसी होइन र सर? होइन, रिसिभेबल कन्भर्जन पिरियड किन निकाल्ने? एक दिनमा कति फन्ड चाहिएको छ त्यो हामीले निकाल्न सक्छौँ। एक दिनको लागि कति रुपियाँ चाहियो? पुरै वर्षमा तपाईँलाई 12 मिलियन रुपियाँ चाहिएको छ भनेपछि पुरै वर्षमा भनेपछि एक दिनमा कति चाहियो त्यो हामीले निकाल्न सक्छौँ। घनश्यामजी, यस, पुरै वर्षमा तपाईँलाई 12 मिलियन चाहिएको छ भनेपछि एक वर्षमा कति चाहियो त्यो एक दिनमा कति चाहियो त्यो निकाल्न सक्छौँ मजाले, होइन? सो र 50 दिनमा कति निकाल्न सक्छौँ, एक दिनको निकालेर इन्टु 50 गरिदियो भने मजाले आइहाल्छ, हो कि होइन? एक दिनमा कति पैसा चाहियो र 50 दिनमा कति पैसा चाहियो। यस, सो एक दिनमा, होइन, एक दिनमा निकाल्नको लागि कसरी गर्नुपर्छ भन्नुहोस् त? टोटल यो 12 million divided by 360, यो भनेको एक दिनको लागि चाहियो। पुरै वर्षमा 12 मिलियन चाहिएको छ भने एक दिनमा डिभाइडेड बाई 360 गर्दैन, एक दिनको पैसा भयो, होइन? त्यसपछि हामीले यसलाई के गर्ने हो त? त्यसपछि यसलाई के गर्ने? इन्टु सिसिसी हो कि होइन? 50 दिनको छ, so into 50 days, 50 days. Yes, so कति आयो हेर्नुहोस् त, कति आयो हेर्नुहोस् त, कति आयो? 1,666,666,666, 666.67। ओके, यति आयो होइन रुपिस। यसको फर्मुला के भइहाल्छ त? यसको फर्मुला भनेको हामीले आफैले बनाऊँ त, पुरै वर्षको total annual outlet, total annual investment divided by days in a year, days in a year, होइन, इन्टु सिसिसी पिरियड। यस, यो यसको फर्मुला भइहाल्छ, हो कि होइन? सिम्पल छ, बुझ्नुभयो मजाले? यस, मिनिङ बुझ्नुभयो कसरी निकालेको हो कि होइन? यस, बुझ्नुभयो सबैजनाले? अब 50 दिनको लागि तपाईँलाई कति फन्ड चाहिएको छ भनेर सोधेको छ भनेपछि यस, ओके है, ओके, 3 नम्बर पनि बुझ्यो। अब फोर्थ नम्बर हेरौँ है।
How management might be able to reduce the cash conversion cycle भनेर तपाईँलाई सोधेको छ। यसले के भनेको छ, म्यानेजमेन्टले आफ्नो क्यास कन्भर्जन साइकल जुन 50 दिनको क्यास कन्भर्जन साइकल छ नि, जुन 50 दिनमा आफ्नो क्यास कन्भर्ट गरिरहेको छ, त्यो साइकल चाहिँ कसरी रिड्युस गर्न सक्छ त है? How management might be able to reduce the cash conversion cycle, कसरी कसरी रिड्युस गर्न सक्छ तपाईँले मलाई भन्नुहोस् त। कि त आफ्नो इन्भेन्ट्री कन्भर्जन पिरियड कम गर्नु पर्यो होइन? जति कम इन्भेन्ट्री कन्भर्जन पिरियड त्यति चाँडो तपाईँको क्यास आउन सक्छ। अर्को कुरा भनेको तपाईँको रिसिभेबल कन्भर्जन पिरियड कम गर्नु पर्यो होइन? जति कम दिनको लागि उधारोमा बेच्नुहुन्छ त्यति चाँडो तपाईँको क्यास रिसिभ हुन्छ होइन? कि त अर्को कुरा के छ त, तपाईँले जुन उधारोमा लिनु भएको छ जुन सामान त्यसको लागि झन् पिरियड बढाइदिनु पर्यो होइन? कि म तपाईँलाई झन् अब अहिले 30 दिनको लागि दियो, 50 दिन पछि दिन्छु भनेपछि त्यो 20 दिन एक्स्ट्रा हाम्रोमा एड भयो नि त। सो त्यति चाँडो हाम्रो पैसा रिकभर भयो होइन, या त्यति चाँडो त्यति दिन एक्स्ट्रा दिनको लागि हामीले उधारोमा राख्न पायो, त्यति पैसा त हामीलाई चाहिएन। सो त्यही भएर यो क्यास कन्भर्जन साइकल रिड्युस गर्नको लागि के गर्नु पर्यो त, हामीले कि त इन्भेन्ट्री कन्भर्जन पिरियड बढाउनु पर्यो होइन, ए सरी घटाउनु पर्यो होइन, इन्भेन्ट्री कन्भर्जन पिरियड घटाउनु पर्यो। अर्को कुरा भनेको रिसिभेबल कन्भर्जन पिरियड घटाउनु पर्यो, कि त हामीले पिरियोडिकल डिफरल पिरियड बढाउनु पर्यो। यस, त्यति हो होइन। सो फोर्थ नम्बरमा management might be able to reduce cash conversion cycle होइन। फोर्थ नम्बरमा ways to reduce cash conversion cycle. है। अर्को कसरी गर्न सक्छौँ त reduce inventory conversion period, reduce receivable conversion period, अर्को कुरा इन्क्रिज deferral periodical deferral period. हैन। यो मध्ये जुनसुकै गरे पनि भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? यसलाई तपाईँले एक्सप्लेन गरेर लेखिदिनु होला, यही तिनवटा पोइन्ट छ। ओके, एक्सप्लेन गरे या पोइन्ट अनुसार पनि लेख्दा हुन्छ तपाईँले है, पोइन्ट अनुसार लेख्दा झनै मिठो होइन। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस, ओके। अर्को क्वेसन हेरौँ। यो क्वेसन हेर्नुहोस्, 2067मा आएको छ होइन। अहिले त यस्तो क्वेसन, यस्तो टाइपको क्वेसन सोधिरहेको छ, तर सोध्यो भने हामीले जे पढेको छौँ हिजो त्यही कुरा हो है, अलि अर्को ढङ्गले सोधेको छ है, अरू केही एक्स्ट्रा कुरा होइन है। सो यो क्वेसन पढ्नुहोस्, पढेर चाहिँ मलाई भन्नुहोस् सर सक्यो भनेर, चाँडै चाँडै पढ्नुहोस् र पढेर भन्नुहोस् ल। सक्यो? ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यसले के भनेको छ, you are given the following information, ठिक छ। Sales for the year just ended were 60,000 है, sales for the year just ended, भर्खरै एक वर्ष सक्यो, त्यसको सेल्स कति छ त 60,000 छ। And cost of goods sold, र जति सामान बेचेको छ नि त्यसको कस्ट भनेको 60% अफ सेल्स रहेछ। भन्नाले 60,000 भनेको सेल्स भएको छ र जुन सामान बेचेको छ नि 30,000को 40,000को सामान जतिको सामान बेचेको छ, सेल्स हामीले 60,000को गरेको छौँ र त्यो सामान बेच्नको लागि कस्ट कति परेको छ त हामीलाई 60% चाहिँ कस्ट परेको छ। भन्नाले के को कस्ट त 60,000को, सेल्स 60,000को गरेको छौँ, यसैको 60% अफ सेल्स है, कस्ट अफ गुड्स सोल्ड, जुन सामान बेचेको छौँ त्यसको 60% कस्ट छ, 60,000को 60% है। सो कति भयो 60,000को 60% कति भयो भन्नुहोस् त? 60,000को 60% भनेको कति? 36,000 भयो होइन।
36,000। कसरी हामीले क्यालकुलेट गर्न सक्छौँ त? 60,000 इन्टु 0.6 भनेको 36,000। यस, मैले यति क्यालकुलेट गरिदिएको अहिलेको लागि, होइन? त्यसपछि अगाडि बढौँ। आइटम्स के के छ? इन्भेन्ट्री तपाईँले दिएको छ, अकाउन्ट रिसिभेबल दिएको छ, अकाउन्ट्स पेएबल दिएको छ। तिनवटा कुरा छ, हामीले पढ्ने पनि तिनटै कुरा हो, होइन? सो बिगिनिङको पिरियड दिएको छ, इन्डिङको पिरियड दिएको छ। जहिले पनि यस्तो बिगिनिङ र इन्डिङको दुईटा पिरियड दिएको छ भने कन्फ्युज नहुने, एभरेज निकालिदिने, सिम्पल, बिचको पिरियड निकालिदिने, होइन? एउटा सुरुको अमाउन्ट दिएको छ, एउटा अन्तिमको अमाउन्ट दिएको छ नि, बिचको अमाउन्ट निकालिदिने, सकिएको, एभरेज अमाउन्टमा क्यालकुलेट गर्ने है। इन्भेन्ट्री पनि बिगिनिङ र इन्डिङको दिएको छ, एभरेज निकालिदिने, दुवैलाई जोडेर divided by 2 average. Accounts receivable पनि बिगिनिङ र इन्डिङको दिएको छ, दुवैलाई जोडेर डिभाइड बाई 2 गरिदियो भने एभरेज आइहाल्छ। अकाउन्ट पेएबल पनि बिगिनिङ र इन्डिङको दिएको छ, दुवैलाई जोडेर बिच डिभाइडेड बाई 2 गरिदियो भने एभरेज आइहाल्छ है। त्यसपछि हामीलाई सोधेको के छ? Required, how long does it take to collect its receivable? कति दिन लाग्छ त्यो पैसा कलेक्ट गर्नको लागि है? के सोधेको छ? रिसिभेबल कलेक्सन पिरियड सोधेको छ तपाईँलाई, हो कि होइन? सो हामीले के निकाल्न सक्छौँ receivable collection period? Yes, how long does it take to के अरे collect its receivable, receivable collection period के हामीले निकाल्न सक्छौँ? रिसिभेबल कलेक्सन पिरियड निकाल्न सक्छौँ कि नै? कसरी निकाल्छौँ receivable collection period? Receivable collection period भनेको हामीलाई के दिएको छ यहाँ? केही दिएको छ? अकाउन्ट रिसिभेबल दिएको छ हामीलाई, होइन? रिसिभेबल कलेक्सन पिरियडको लागि त अकाउन्ट रिसिभेबल त चाहियो। बिगिनिङमा कति छ, इन्डिङमा कति छ, डिभाइडेड बाई 2 गरिदियो भने एभरेज रिसिभेबल पिरियड आइहाल्छ हाम्रो, हो कि होइन? So receivable collection period is equal to average receivable divided by के गर्ने? डिभाइडेड बाई के गर्ने? एभरेज रिसिभेबल डिभाइडेड बाई एक दिनमा हामीले कति सेल्स गरेको छौँ, हो कि होइन? हामीले रिसिभेबल किन हुन्छ? उधारोमा जुन सेल्स गरेको छौँ त्यसैको त रिसिभेबल आउन बाँकी हुन्छ नि त, हो कि होइन? उधारोमा जुन सामान बेचेको छौँ त्यही त हामीले रिसिभ गर्नुपर्ने हुन्छ, होइन? त्यही पैसा हामीले रिसिभ गर्नुपर्ने हुन्छ। सो एक दिनमा कति उधारो तपाईँले बेच्नुभयो, होइन? जति सेल्स यहाँ दिएको छ हामीले मान्छौँ कि सबै उधारोमै बेचेको छ, किनकि क्यास सेल्स कति दिएको छ, क्रेडिट सेल्स कति गरेको छ त्यो हामीलाई दिएको छैन। त्यही भएर हामीले के मान्छौँ त? सबै सेल्स भनेको उधारोमै गरिरहेको छ यसले। त्यही भएर एक दिनमा कति सेल्स गरेको छ यसले, होइन? त्यो क्यालकुलेट गर्नको लागि कसरी गर्नुपर्छ? 60,000 टोटल पुरै वर्षमा सेल गरेको छ, डिभाइडेड बाई 360 गर्यो भने के एक दिनको सेल्स हाम्रो आउँछ, हो कि होइन? एक दिनको सेल्स आउँछ कि आउँदैन? यस है। So sales per day, sales per day, यसको मिनिङ के हो त? एभरेजमा हामीले लिन कति बाँकी थियो एभरेजमा र एक दिनमा हामीले सेल्स कति गरिरहेको छौँ उधारो, होइन? सो त्यही कुरा हो। एभरेज रिसिभेबल पिरियड हामीले कसरी निकाल्छौँ त? 1600 छ, यहाँ 2400 छ। So 1600 plus 2400 divided by 2। फेरि सेल्स पर डे कसरी निकाल्छौँ त? 60,000 पुरै वर्षको सेल्स छ, होइन? 60,000 divided by 360। Yes, so यसलाई सल्भ गर्नुहोस् त कति आउँछ? 1600 र 2400 भनेको 4000 भयो र डिभाइडेड बाई 2 भनेको 2000 भयो। 2000 divided by 60,000 divide by 360 कति आउँछ? 60,000 divide by 360, यो 166.667, 166.667 कति आउँछ भन्नुहोस् त, कति आउँछ? 2000 divide 166.667, 11.999 भनेको 12 आइरहेको छ। सो यो भयो 12 डेज। एभरेजमा हामीले रिसिभ गर्न कति छ त, होइन? यसको मिनिङ म अब तपाईँलाई बुझाइदिन्छु। एभरेजमा हामीले रिसिभ गर्नुपर्ने भनेको 2000 रुपियाँ छ, होइन? एभरेजमा पनि, एभरेजमा जति बेला पनि 2000 रुपियाँ हामीले रिसिभ गर्नुपर्ने हुन्छ, होइन? र अर्को कुरा भनेको एक दिनको सेल्स भनेको हामीले 166.667 को गरिरहेको छौँ भनेपछि हामीले कति दिनमा त्यो 2000 रुपियाँ रिसिभ गर्छौँ त? त्यो कलेक्सन पिरियड कति छ त? 12 डेज छ है, सिम्पली। ओके, 12 दिनमा चाहिँ हामीले जति त्यो सेल गरेको छौँ त्यो चाहिँ हामीले रिसिभ गरिहाल्छौँ। ओके, त्यो कुरा हो है। बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो? ओके, ठिक छ। 2 नम्बर हेरौँ। How long does inventory stay around before it is sold है।
अब यसलाई के भनेको छ? इन्भेन्ट्री कन्भर्जन पिरियड तपाईँलाई सोधेको छ। अघि रिसिभेबल कन्भर्जन पिरियड सोधेको थियो, अब इन्भेन्ट्री कन्भर्जन पिरियड हेर्नुहोस् है। How long does inventory stay around before it is sold भन्नाले इन्भेन्ट्री एकचोटि तपाईँले र मेटेरियल किन्नुहुन्छ, बनाउनुहुन्छ, प्रोसेस गर्नुहुन्छ होइन, स्टोरमा राख्नुहुन्छ फिनिस गुड्स बनाएर भनेपछि कति दिन तपाईँसँग बस्छ त इन्भेन्ट्री, त्यो सोधेको छ। How long does the inventory stay around before it is sold, त्यही कुरा त सोधेको छ, इन्भेन्ट्री कन्भर्जन पिरियड होइन। So 2 number inventory conversion period, conversion. अब यसमा एउटा ट्रिक छ है। इन्भेन्ट्री कन्भर्जन पिरियड हामीले टोटल सेल्स अनुसार निकाल, हामीलाई यहाँ दिएको छ इन्भेन्ट्री बिगिनिङमा कति छ, इन्डिङमा कति छ, त्यो हामीलाई दिएको छ। बिगिनिङ इन्भेन्ट्री, इन्डिङ इन्भेन्ट्री दिएको छ, एभरेज इन्भेन्ट्री हामीले निकाल्छौँ। तर यसमा सेल्सको हामीले पर डेको सेल्स निकाल्न पाइँदैन। पर डेको हामीले के गर्छौँ त, जुन इन्भेन्ट्री छ नि त्यो त हाम्रो कस्टमा राखेको हुन्छ नि त, सेल्समा हाम्रो प्रफिट पनि जोडिएको हुन्छ, तर जुन इन्भेन्ट्री छ त्यसमा हामीले प्रफिट जोडेको त्यो त हाम्रो कस्ट हो नि त। सो यसमा हामीले कस्ट अफ गुड्स सोल्डको per day cost of goods सोल्डको निकाल्नु पर्ने हुन्छ। ओके, सो त्यही भएर average inventory divided by per डेको कस्ट अफ गुड्स सोल्ड है, कस्ट अफ गुड्स सोल्डको पर डे एक दिनमा कति कस्ट हाम्रो लाग्छ त्यो हामीले गर्नुपर्ने हुन्छ। ओके, र कस्ट अफ गुड्स सोल्ड हामीले सुरुमै निकालिसक्यौँ होइन। पुरै वर्षको कस्ट अफ गुड्स सोल्ड भनेको कति छ त? 36,000 छ। पुरै वर्षको सेल्स भनेको कति थियो? 60,000 थियो र यसको 60% भनेको कस्ट अफ गुड्स सोल्ड थियो त्यो। सो एक दिनको कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्नु पर्ने हुन्छ। पुरै वर्षको कस्ट अफ गुड्स सोल्ड भनेको 36,000 भयो। सो पर डेको कस्ट अफ गुड्स सोल्ड कति हुन्छ होइन? सो इन्भेन्ट्री कन्भर्जन पिरियड हामीले कसरी निकाल्छौँ त? एभरेज इन्भेन्ट्री है, average inventory divided by cost of goods sold per day, per day. Okay, यो फर्मुलाहरू तपाईँले बुकमा पाउनुहुन्न, यो हामीले आफैले पनि डिराइभ गर्न सक्छौँ। ओके, तर हुने यही फर्मुला हो, हल्का अर्को ल्याङ्ग्वेजमा दिएको हुनसक्छ तर यही फर्मुला हो। ओके है, त्यसमा अब नबुझ्ने तरिकाले दिएको हुन्छ, हामी बुझ्ने तरिकाले गर्ने हो नि त होइन। सो एभरेज इन्भेन्ट्री कति हुन्छ त? 5,000 बिगिनिङको छ, 7,000 भनेको इन्डिङको छ। सो एभरेजमा 5,000 plus 7,000 divided by 2 गरिदियो भने यो एभरेज इन्भेन्ट्री आयो होइन। र कस्ट अफ गुड्स सोल्ड भनेको कति छ त? कस्ट अफ गुड्स सोल्ड भनेको 36, यहीँ म गरिदिन्छु, 60,000 into 0.6 divided by 360। Okay, so 5,000 7,000 12,000 भयो, डिभाइड बाई 2 भनेको 6,000 भयो। 6,000 divided by 36,000, 36,000 divide by 360, 100 भनेपछि कति भयो त? 60 डेज। यस, 60 डेज भयो इन्भेन्ट्री कलेक्सन पिरियड। कुरा बुझ्नुभयो? इन्भेन्ट्री कन्भर्जन पिरियड 60 डेज कसरी आयो त? एभरेजमा पनि हामीसँग इन्भेन्ट्री भनेको 6,000 हुन्छ होइन, र त्यो इन्भेन्ट्री एक दिनको कस्ट हाम्रो कति परिरहेको छ त? 100 परिरहेको छ। ओके, सो एभरेजमा पनि इन्भेन्ट्री कन्भर्जन पिरियड कति हुन्छ त? 60 डेज हुन्छ है। ओके, सो त्यसपछि हामीले यसमा पेज एड गरौँ र सोधेको के छ? 3 नम्बरमा जाऊँ है। 3 नम्बरमा how long does it take to pay its bill होइन, कति दिन लाग्छ तपाईँले बिल पे गर्नको लागि भनेर सोधेको छ है। सो पेएबल डेफरल पिरियड तपाईँलाई सोधेको छ, तपाईँले कति दिनमा उधारो चुक्ता गर्नुहुन्छ होइन। हामीलाई एकाउन्ट्स पेएबल दिएको छ, एभरेज कलेक्सन पिरियड त आइहाल्छ, ए sorry average accounts payable period त आइहाल्छ होइन। एभरेजमा कति दिनमा पे गर्नुहुन्छ त्यो त निकाल्न सक्छौँ, beginning plus ending divided by 2 गरेर होइन। र त्यसपछि कस्ट अफ गुड्स सोल्ड हाम्रो एक दिनमा कति परिरहेको छ, यो पनि कस्ट अफ गुड्ससँग रिलेटेड हुन्छ नि त, किनकि उधारो मागेको छौँ भनेपछि त्यो त हाम्रो कस्ट भयो नि त। सो त्यही भएर एक दिनको कस्ट कति परिरहेको छ, त्यही हो, सिम्पल कुरो हो होइन, हल्का फेरबदलको कुरा हो, बाँकी सबै कुरा त्यस्तै छ है। So takes to pay its bill है, पिरियोडिक डेफरल पिरियड पिडिपी भनेको average accounts payable divided by COGS per day है। एभरेज एकाउन्ट्स पेएबल कति भयो त? 2700 प्लस 4800, 2700 प्लस 4800 डिभाइड बाई 2 र कस्ट अफ गुड्स सोल्ड भनेको 36,000 डिभाइड बाई 360 भनेको कति भयो? 2700 plus 4800, 7500 divide by 2, 3750, 3750 divide by 100 कति भयो यो? 37.5, 37.5 days। Yes, यो ठिक छ। ओके, एभरेजमा पनि तपाईँको पेमेन्ट कति आइरहेको छ? 3750 रुपियाँ। ओके, धन्यवाद होइन। 3750 रुपियाँ एभरेजमा पनि तपाईँले पे गर्नुपर्ने हुन्छ। सो एक दिनको कस्ट कति छ? 100 रुपिस भनेपछि पिरियोडिक डेफरल पिरियड भनेको कति भयो त? 37.5 दिन भयो होइन। ओके, त्यसपछि 4 नम्बरमा हेरौँ। 4 नम्बरमा compute the cash conversion cycle। अब क्यास कन्भर्जन साइकल तपाईँलाई सोधेको छ भनेपछि एकदम इजी छ। हामीले रिसिभेबल कलेक्सन पिरियड निकालिसक्यो, इन्भेन्ट्री कन्भर्जन पिरियड निकालिसक्यो, पिरियोडिक डेफरल पिरियड पनि निकालिसक्यो। सो क्यास कन्भर्जन साइकल त मजाले निस्किन्छ होइन। दुईटा जोड्छौँ, एउटा घटाउँछौँ होइन। सो 4 नम्बरमा cash conversion cycle CCC, inventory conversion period plus receivable conversion period minus periodical deferral period। कति कति छ? इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको डेज यो 60 days, 60 plus receivable collection period भनेको 12 days, 12 minus 37.5, यो कति भयो त? 34.5, 34.5 days। Okay है। ओके, कुरा बुझ्नुभयो सबैले? र त्यसपछि 5 नम्बरमा so what measure should management take to improve cash conversion cycle, त्यही अघिको एन्सर रिपिट गरिदिने है। यही कुरा हो, यही 4 नम्बरको। ओके, यहाँ नम्बर चेन्ज भइहाल्छ। यहाँ 5 number ways to reduce cash conversion cycle or improve होइन, should take to improve cash conversion cycle, reduce and improve cash conversion cycle है, माथिकै कुरा। ओके, यति सिम्पल छ, इजी छ कि छैन च्याप्टर? सर च्याप्टर त धेरै इजी छ, छ कि छैन? छ कि छैन? यति हो कुरो है। त्यसपछि एउटा क्वेसन छ, यो तपाईँले होमवर्क गर्नुहोस् है। यो यस्तै छ, यो तपाईँले होमवर्क गर्नुहोस्। एउटा त आफूले पनि दिमाग लगाउनु पर्यो नि त, हो कि होइन? सो यो होमवर्क गर्नुहोस् कि म गराइदिउँ? यो हेर्नुहोस्, एकचोटि पढ्नुहोस्, होमवर्क गर्ने कि गराइदिउँ यो पनि? What is the length of cash conversion cycle नै सोधेको छ। If the company annual sales is 6 point, yes, homework गर्ने। ओके, धेरै राम्रो, होमवर्क गर्ने है। ओके, अब त्यसपछि यति गर्यो भने तपाईँलाई पुग्छ नुमेरिकलमा यो च्याप्टरमा है। र मैले तपाईँलाई केही थ्योरी पनि तपाईँलाई दिइदिएको छु। ओके, थ्योरी पनि क्वेसन र सल्युसन दिइदिएको छु। थ्योरी आयो भने यहीँबाट आउँछ। ओके, यो एउटा 2080मा आएको क्वेसन मैले तपाईँलाई यहाँ थ्योरीमा लेखिदिएको छु, क्वेसन पनि र सल्युसन पनि दिएको छु, एकचोटि हेर्नु होला। यो नोट्स म अहिले पठाइदिन्छु तपाईँलाई है, यहीँ सबसे तल छ। ओके, र त्यसपछि यो 2078को क्वेसन थ्योरीमा आयो भने यही क्वेसन आउँछ। नेपाली हुन्न थ्योरी होइन, इङ्ग्लिसमै छ। तपाईँ होइन, जे मैले पढाएको छु नि, जे बोलेर एक्सप्लेन गरेको छु, जुन नेपालीमा एक्सप्लेन गरेको छु नि, त्यही इङ्ग्लिसमा छ। ओके, त्यही इङ्ग्लिसमा यहाँ लेखेको छ, मैले जे बोलेर सम्झाएको छु त्यही छ यहाँ। ओके, अरू अन्त्य केही कुरा छैन, त्यही हो कुरा भनेको है। त्यसपछि यो पनि छ, तिन चारवटा छ, तिन चारवटा क्वेसन मैले हालिदिएको छु, पाँचवटा टोटल क्वेसन छ। एउटा त लगभग सेमै छ, यो 3 नम्बर भनेको सेम छ, चारवटा क्वेसन पढ्ने हो। ओके है, सो यहाँको थ्योरी तपाईँले एकचोटि सर हेर्नु होला, यो पोइन्ट्सहरू पढेर जानु होला। यो ABCD होइन, यो पोइन्ट्सहरू importance of working capital management है, यो पढेर जानु हो। थ्योरी भनेको यति कुरा छ। यो च्याप्टर सक्यो। थ्योरी पार्ट भनेको जे हामीले पढाएको छौँ त्यही छ, इङ्ग्लिसमा लेखेको छ। ओके, र त्यसपछि यो नुमेरिकल पार्ट हामीले अस्ति एउटा गऱ्यौँ र हिजो र आज एउटा पार्ट गऱ्यौँ है। सो वर्किङ क्यापिटल जे हामीले गराएको छौँ त्यही गराउने हो। ओके, सो अब भोलि त हाम्रो क्रिसमस छ होइन। सो भोलि बिहान हामीले गर्ने कि नगर्ने क्लास? एकाउन्ट्सको क्लास गर्ने बिहान? बेलुका त हुँदैन, बेलुका त सबैको क्रिसमस हुन्छ होइन। नगर्ने? एकजनाले दुई तिनजना नगर्ने, गर्ने, के गर्ने त्यो भन्नुहोस्। डाइरेक्ट पर्सिबाट अब हुन्छ, भोलि क्रिसमस मनाउनुहोस् होइन, ठिक छ, पर्सिबाट गरौँ। ओके, यस्तो पर्सि हामीले जुन च्याप्टर गर्छौँ नि त्यो एक दिनमा त्यो सकिहाल्छ। जस्तै कि यो हामीले कुन च्याप्टर यो अहिले, ओके, गर्ने किन सबैको भोटिङ गर्नुहोस् होइन। के गर्ने भोलि बिहान गर्ने कि नगर्ने? बेलुका त हुँदैन, बेलुका त सबैको क्रिसमस हुन्छ। छिटो छिटो गर्ने। बिहानको गर्ने, बेलुका नगर्ने। ओके, ठिक छ। नत्र म 2 घन्टामा तपाईँलाई नोटिफिकेसन पठाउँछु। ओके, कतिले गर्ने कतिले नगर्ने भनिरहेको छ, ठ्याक्क भोटिङ पनि इक्वल इक्वल छ होइन। सो 2 घन्टामा म नोटिफिकेसन पठाउँछु। ओके, अहिले मेरो फोर्थ इयरको क्लास छ, त्यसपछि मास्टर सेकेन्ड सेमको क्लास छ। सो त्यसपछि म नोटिस पठाउँछु। ओके, गर्ने कि नगर्ने है। एक्जाम त तपाईँको अब रुटिन आएपछि थाहा हुन्छ होइन, रुटिन आउनु पर्ने तर आएकै छैन होइन। सो त्यही भएर एक्जाम अब रुटिन आएको 20-25 दिनमा हुन्छ होइन, लगभग रुटिन तपाईँको त्यतिको ग्याप निकाल्छ होइन, 25 दिन जतिको ग्याप निकाल्छ। सो रुटिन आएपछि थाहा हुन्छ, रुटिन आउनु पर्ने हो तपाईँको, तर आएको छैन। 25 गते फिक्स आउँछ रुटिन। ओके, सो 25 गते आयो भने फिक्स आउँछ रुटिन भनेर भन्नुभएको छ घनश्यामजी। ठिक छ, आयो भने चाहिँ हामीले हेरौँला होइन, तर टियुको भर चाहिँ हुँदैन। ओके, हामीले सोचेको केही हुन्छ गरी केही सरप्राइज दिन्छन् टियुले होइन, धेरै सरप्राइज दिन्छ। ओके, सो ओके, आजको लागि गुड नाइट है। भोलि क्लास हुन्छ कि हुँदैन म ओके होइन, सो त्यो म एकछिनमा नोटिस पठाउँछु। ओके, भोटिङ पनि इक्वल इक्वल छ, आज सबैको भोटिङ गर्ने भनेको गरिन्थ्यो, नगर्ने भनेको नगरिन्थ्यो। अब म माथि डिपेन्डेन्ट हुन्छ के गर्छु, म 2 घन्टामा नोटिस पठाउँछु। ओके, ठिक छ, हस्, गुड नाइट एभ्रिबडी है। ओके, र मेरी क्रिसमस सबैजनालाई, एकदम मजाले क्रिसमस मनाउनुहोस् है। मेरी क्रिसमस सबैजनालाई। ओके, हस्, गुड नाइट एभ्रिबडी, ल have fun. हस्, धन्यवाद, धन्यवाद सबैजना, धन्यवाद। ओके, हस्, धन्यवाद सबैजनालाई। ओके, हस् हस्, ओके, ल बाई।